हेलो हेलो, नमस्ते सम्पूर्णलाई। Welcome back to my channel साथीहरू। फेरि पनि हाम्रो युट्युब च्यानलमा चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ स्वागत छ। हामी चाहिँ आज गाडीबाट भिडियो स्टार्ट गरिसकेको छौँ साथीहरू। हामीहरू चाहिँ धेरै दिन भइसक्यो स्नोको कारणले हामी बाहिर गएको छौँ न। बच्चाहरू पनि एकदमै बाहिर जान नपाएर छटपटी मानिराखेको छ कि साथीहरू। भित्र बस्दा बस्दा वाक्क हुन्छ नि त। स्नो परेको 2 हप्ता बेसी भइसक्यो, त्यो कारणले आज चाहिँ स्नो हल्का सेलाएको छ, घाम लागेको छ है साथीहरू। अनि हामीहरू चाहिँ जाडो मनाउनलाई चाहिँ कहाँ जाँदैछौँ त भन्दाखेरि 1 घन्टा लगभग ड्राइभ गरेर हामी चाहिँ नेपाली एभरेस्ट रेस्टुरेन्ट जाँदैछौँ है साथीहरू। हामी चाहिँ आज चाहिँ त्यहाँ गएर केही खानेकुराहरू खानको लागि जाँदैछौँ साथीहरू, जाडो मनाउनलाई। अब कहिलेकाहीँ त यसो अब छुट्टीको टाइमतिर हाम्रो लागि
सफा क्लिन भइसकेछ है, यो हिउँहरू चाहिँ हटिसकेछ। कहाँ चुइगम फेरि तिमीले?
होइन।
गाई हेर न, काउ हेर मियनु। आहा, ल गाई है, गाई हेर्नुहोस्।
गाई हो।
आहा, कति धेरै देख्यौ?
कति सानो। म यसको बेबी उता भेटेँ। हेलो त सानो बेबी।
उसको बेबी पनि देख्यौ?
त्यो फोहोर त देख्यो म। हेर त कति राम्रो हाउसहरू।
अनि कति राम्रो हाउसहरू।
म ठुलो भएपछि न्यू हाउस किनिदिन्छु।
हस्, कसलाई?
मम्मी, बाबा, बेबी।
लाई?
होइन, होइन, हो के? मम्मी, बाबा, बेबी, मम्मी लागेको के?
हस्।
बेबी पनि। अनि म न्यू
ल साथीहरू, हामी चाहिँ फाइनली एभरेस्ट रेस्टुरेन्ट आइपुग्यौँ नेपाली साथीहरू। यहाँनिर चाहिँ चाइनिज अनि इन्डियन नेपाली फुड रहेछ साथीहरू है। हामीहरू चाहिँ गाडीबाट झरेर पनि हामी चाहिँ भित्र जान लाग्यौँ अब साथीहरू। बच्चाहरूसँग अलिकति गाह्रो हुने भिडियो बनाउनलाई है साथीहरू। भिडियो बनाउन चाहिँ एकदमै मलाई चाहिँ मनपर्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, लेजिन्टोनमा पर्छ यो चाहिँ है। हामी 1 घन्टाको ड्राइभमा आइपुगेको है साथीहरू। बेलुका बेलुकाको मौसम छ, जाडो मनाऊँ भनेर हामी चाहिँ एकैछिनमा प्लान बनाएर आएको हो क्या साथीहरू है। आउने भनेर उनै थिएन। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ हाम्रो नेपाली भाइ नै हुनुहुँदो रहेछ है। नेपाली रेस्टुरेन्टमा नेपाली नै हुनुहुन्छ। अनि हामीलाई चाहिँ अलिकति बच्चाहरू भएको कारणले चाहिँ कता बस्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, अलिक सेपरेट ठाउँतिरै भनेको। यता अगाडितिर पनि खाइराख्नु भएको रहेछ, टेबल रहेछ। हामी चाहिँ यता साइडमा बस्दैछौँ साथीहरू। अनि मैले चाहिँ यो डबल क्यामेराले खिचिराखेको छु है साथीहरू है, थोरै थोरै खिचिराखेको छु। यो चाहिँ तामाङ दाईहरूको रेस्टुरेन्ट रहेछ साथीहरू। हामी चाहिँ वर्षमा 3 चोटि आउँछौँ क्या रेस्टुरेन्ट साथीहरू। यहाँ नानीलाई चाहिँ चेयरमा राखिराख्नु भएको छ। मेरो छोरा वेटिङमा छ। उहाँ चाहिँ नेपाली बहिनी हुनुहुँदो रहेछ, के खानुहुन्छ भन्दै हुनुहुन्छ। हाम्रो चाहिँ फाइनली थुक्पा आइसक्यो है साथीहरू। मैले चाहिँ थुक्पा मगाएको थिएँ, देख्न सक्नुहुन्छ है, एक डबका छ। अनि सुकुटी, बफ सुकुटी अनि थुक्पा साथीहरू देख्न सक्नुहुन्छ है। पानी चाहिँ तामाको भाँडामा दिनुहुँदो रहेछ है। हामी चाहिँ वर्षमा 3 चोटि, 3 वर्ष भयो नेपालबाट यहाँ आएको, हामी चाहिँ 3 चोटि भयो रेस्टुरेन्ट आएको है साथीहरू, वर्षको एकचोटि भनौँ न। यहाँ नेपाली भाइ रहेछ है, उहाँले चाहिँ हामीलाई पानीहरू ल्याइदिइराख्नु भएको छ, बाबुको लागि कोल्ड ड्रिङ्क होइन। मेरो छोरी दङ्ग परिरहेछ आज कहाँ लग्यो भनेर है साथीहरू। अनि मेरो छोरीले पनि एकदम खानु खोजिराखेको छ क्या। यो चाहिँ बाबुको लागि हो है साथीहरू। अनि हामीले चाहिँ चिकन, यो के अरे चिकन मोमो झोल, अनि त्यसपछि श्रिम्प, अनि त्यसपछि मैले चाहिँ थुक्पा मगाएँ साथीहरू है। 2 हप्ताको डाइटिङ एक दिनमै निस्किने भयो क्या साथीहरू। खासै आउने मन थिएन मलाई त, अब जाऊँ न त भन्ने भयो। अनि हुन्छ भनेर एकैछिनमा रेडी भएर हामी चाहिँ एक्कासी हामी चाहिँ आयौँ साथीहरू है। मौसम पनि त्यस्तै, मौसमले च्यालेन्ज गरेपछि चाहिँ हामी चाहिँ आज चाहिँ यतातिर छौँ साथीहरू है। क्यामेरा चाहिँ नजिकमा छ, यहाँ चाहिँ गीत नेपाली बजिराखेको छ। अनि अलिक नजिक क्यामेरा भएर चाहिँ साथीहरू अलिक भिडियो चाहिँ त्यस्तै आइरहेको छ। ल हेर्नुहोस् हाम्रो भोजन साथीहरू, सबै थरी आइसक्यो होइन। हामी फेरि त्यस्तो धेरै धेरै खानेमा पर्दैनौँ के, खाना त खान्छौँ तर पनि आइटमहरू चाहिँ त्यस्तो धेरै हामी मगाउँदैनौँ। सिर्फ हामीले थाहा पाएको यति है साथीहरू, थुक्पा रहेछ अनि त्यसपछि मोमो भइहाल्यो होइन। म चाहिँ मोमो नखानु पऱ्यो होइन भनेर थुक्पा मगाएको, टेस्ट गरौँ यहाँको भनेको। थुक्पा चाहिँ एकदम मिठो छ जस्तो छ।
प्राय यहाँको रेस्टुरेन्टमा चाहिँ थुक्पाहरू चाहिँ थोरै अनि रसहरू बढी हालिदिनु हुँदो रहेछ है साथीहरू। हेर्दा त्यस्तै छ तर एकदम मिठो छ जस्तो छ। म चाहिँ सुकुटी खाँदैछु, मेरो छोरीले नि सुकुटी खाइराखेको छ है साथीहरू। मेरो छोरी पनि एकदमै बाहिर फेरि हिँड्नु रहर गर्छ के, त्यही भएर चाहिँ कहिलेकाहीँ हाम्रो लागि पनि टाइम निकालौँ न भन्ने त हुन्छ, टाइमै हुँदैन साथीहरू है। अब म पनि खान्छु, बच्चाहरूसँग गाह्रो के साथीहरू। सुकुटी है मैले खाएको चाहिँ एकदम मिठो छ है साथीहरू यहाँको सुकुटी चाहिँ। पहिला पनि म आउँदा सुकुटी नै खाएको थिएँ। यहाँनिर चाहिँ स्पेसली चाहिँ यहाँको चाहिँ थुक्पा मोमो झोल मोमो रहेछ साथीहरू है। अनि त्यसपछि के छ भने यहाँ सुकुटीमा चाहिँ पोहोर चाहिँ पहिला आउँदा चाहिँ काँचो तेल क्या, तोरीको तेल पुरै मोलेको लागेको थियो र एकदम गाह्रो भएको थियो, ग्यास्ट्रिक भएर झन्नै मरेको थिएँ होइन। तर यसपालि चाहिँ मैले चाहिँ त्यो काँचो तेल नलगाइदिनु भनेको थिएँ अनि मिठो रहेछ क्या साथीहरू। काँचो तेल त मलाई मन पर्दैन क्या, मन पर्ने मान्छेलाई चाहिँ मनपर्छ तर मलाई चाहिँ मन पर्दैन साथीहरू। सबैजना भोकाएको रहेछ कि क्या हो है साथीहरू, म त त्यस्तो भोक लागेको छैन, सबैजना गमका गम खानु खोज्छ नि त है साथीहरू। अनि मेरो छोरी पनि खाइराखेको छ साथीहरू। मैले चाहिँ यो रियल भोइस नै हो भनौँ न यो पनि, तर मैले अफ गरेर अर्को निकालेको छु। यहाँ चाहिँ गानाहरू बजिराखेको छ क्या, नेपाली रेस्टुरेन्टमा नेपाली नै सङ बजिराखेको छ एकदमै होइन। मेरो छोरा मोमो पनि खाने रे, सबथरी खाने रे, थुक्पा नि खाने रे साथीहरू है। सुकुटी एकदम दामी छ है साथीहरू। मेरो छोरीले एकदम खान खोजिराखेको छ तर तातो छ क्या साथीहरू। पानी मागिराखेको छ तर पानी चाहिँ चिसो रहेछ क्या साथीहरू। अनि चिसो पानी चाहिँ नदिउँ भनी हेरेको, बोक्न त बोकेको थिएँ पानी तर मैले गाडीमै छोडेँ क्या साथीहरू। दिमागै हुँदैन बच्चाहरूसँग। चेयरबाट पनि निस्किँदैछ। लुगा भिजाइसकेर मेरो छोरीले उहिले मैले चेन्ज गरिदिएको सुरुवाल है साथीहरू, गाडीमै पानी पोखाएछ अनि त्यही भएर सुरुवाल एक्स्ट्रा धन्नले बोकेको रहेछु र है साथीहरू। के गर्नु, जति राम्रो बनाएर हिँडाउँ बच्चाहरू भन्दा पनि नमिल्ने क्या साथीहरू, एक थरी न एक थरी भइदिइहाल्छ। गाह्रो छ साथीहरू, भिडियो बनाउन पनि मन लाग्ने होइन। भिडियो बनाउन एकदमै मलाई मनपर्छ कि आफैले सबै थरी लगभग अब भिडियो बनाउने यताउति आफैले गर्नुपर्छ। मेरो हस्बेन्डलाई चाहिँ बनाइदिन्न भन्यो भने बनाउन तिमीलाई भिडियो चाहिने हो भन्नुहुन्छ, अनि बरु त नानीहरू हेरिदिनुहुन्छ। हेर्नुहोस् मेरो छोरीको ताल ल। मेरो छोरा चाहिँ यता साइडमा छ कि भिडियो बनाउनै अप्ठ्यारो। अब आफैले अब एकजना खाएर एकजनाले गर्दा त हुन्थ्यो, तर सबैजना एकैचोटि खाने भइयो, त्यो भएर चाहिँ है साथीहरू। मोमो एकदमै मिठो रहेछ साथीहरू, मैले चाहिँ चाखिनँ पनि तर मिठो छ भन्दै हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू, हाम्रो पनि कहिलेकाहीँ यसो जान मन लाग्ने क्या बाहिर फेर हामी पनि। कस्तो अमिलो झर्र रहेछ कि। यहाँनिर चाहिँ भिन्डीगरहरू लाउनु हुने रहेछ क्या, प्योर कागती अनि निबुवाको झोल लगाउनु हुने रहेछ है। अब अर्ग्यानिक फुड जस्तै बनाउने भनेपछि त ट्रेडिसनल पाराकै बनाउने भनेपछि त सबै त्यही लाउनु पर्यो नि त, अनि त गाह्रो हुन्छ। त्यही भन्नुहुन्थ्यो हाम्रो यहाँको साहु दाइले होइन। रमाइलो पो हुँदो रहेछ हौ साथीहरू यसरी छोरा छोरीसँग लिएर हिँड्नलाई त एकदमै। हामी चाहिँ छोरी जन्मेपछि चाहिँ अब अस्ति त छोरा नलिकन हामी मोबाइल किन्नु जाँदाखेरि एक्कासी त्यही नजिकै परेर खाजा खायौँ होइन। आज चाहिँ अब हामी एकैछिनको प्लानले आएको हो। छोरा स्कुल गएको थियो अनि ऊ आएपछि नुहाइदिँदा यताउति फ्रेस बनाएर हिँडाउँदाखेरि टाइम यतिकै लस भइहाल्यो अनि ढिला भयो क्या हामी आउनलाई पनि। अब हामी फर्किनलाई रातै पर्छ होला साथीहरू। गमका गम मेरो छोराले खाइराखेको छ है साथीहरू साइडमा है। थुक्पा पनि खान्छ अरे अनि थुक्पा पनि दिइराखेको छु। मोमो पनि 3 पिस खाइसक्यो। यस्तै यस्तै छ है साथीहरू। म नि गमका गम खान थालेँ है। 2 हप्ताको डाइटिङ त एकै दिनमा निस्क्यो है साथीहरू। नखाने भन्दा भन्दै पनि खान मन लाग्ने क्या, यो के हो। कहिलेकाहीँ खानुपर्छ साथीहरू है, त्यस्तो डाइटिङ भन्दाखेरि पनि त्यस्तो होइन है, फेरि म त खान्छु। तर अब यो थुक्पा चाउमिन मोमोहरूले चाहिँ एकदमै मोटाउने चिज हो कि, त्यही भएर चाहिँ मैले चाहिँ नखाम होला भन्ने लागिरहेको थियो, तर पनि मनैले मानेन के साथीहरू है। हामी नेपालीको बानी चाहिँ कहिलेकाहीँ त हो नि भन्ने कुराले बिगार्दो रहेछ क्या साथीहरू।
म नि 2 हप्ता भएको थियो मैले राइसै खान छोडिदिएको थिएँ, तरकारी सरकारी एकदम टन्न खाने बरु त भेजिटेरियनहरू होइन। तर आज चाहिँ फेरि म परेँ साथीहरू। तर यो थुक्पामा चाहिँ एकदमै टेस्ट चाहिँ नेपालको जस्तै छ, किनकि यहाँनिर साग पनि लगाउनु भएको रहेछ क्या, रायो साग काटेर मसिनो बनाएर त्यो पनि हल्का बोइल गरेर लगाइदिनु भएको छ, मिठो छ साथीहरू। यहाँ चाहिँ थुक्पा भन्दा पनि सुप बढी क्या, एक टबका के एकदमै स्पेसली। त्यही त भन्नुभयो यहाँ हाम्रो दाइले चाहिँ अघि नै, यहाँको स्पेसल चाहिँ थुक्पा हो भनेर। कति बोल्नु है साथीहरू, तर यसरी फेरि म्युटमा राखेर फेरि बोल्दा चाहिँ मजा लाग्ने रहेछ क्या। अब त्यहाँनिर त बोलेको हुन्छ, घरि के बोलेको हुन्छ के बोलेको हुन्छ, तर त्यो राम्रो हो। तैपनि गानाको कारणले चाहिँ अब म भिडियो बनाउँछु, गाना अफ गर्नु भन्न त मिलेन, त्यो भएको कारणले भिडियो बनाउनु कि नबनाऊ कि जस्तो पनि लागेको थियो। तर ओहो, यति टाढा आएर नेपाली एभरेस्ट मोमो खाइराखेको मजै छुट्टा हुन्छ, भिडियो बनाएर लगाउनु नै छुट्टै हुन्छ भनेर चाहिँ मैले चाहिँ भिडियो बनाइराखेको छु साथीहरू। हेरिदिनुहुन्छ भन्ने आशा छ। हाम्रो चाहिँ आज चाहिँ एकदम फ्यामिली भिजिट है साथीहरू। कहिलेकाहीँ चाहिँ हामी अरू भाइहरूलाई पनि लिएर आउँथ्यौँ, तर आज चाहिँ हामी एक्कासी आएको कारणले कसैलाई पनि लिएर आएनौँ साथीहरू है। नत्र हामी मात्रै हिँड्ने होइन, हामी त सबैलाई लिएर हिँड्ने मान्छे हो क्या साथीहरू। साथी बिना नहिँड्ने जे होस् होइन, जाम भाइ बहिनी भनेर नेपाली भाइहरू रे स्टुडेन्टहरू हुनुहुन्छ होइन। आज चाहिँ एक्कासी अब आफ्नो आफ्नो काममा हुन्छ नि त, त्यो भएर हामी चाहिँ एक्कासी हिँड्यौँ साथीहरू। मेरो छोरीले चाहिँ एकदम चिसो पान्छ अनि उसलाई मिठो लागेछ, एकदम कोसिस जारी छ क्या साथीहरू। यस्तै हो साथीहरू, बच्चाहरूसँग लिएर हिँडेपछि गाह्रो। धन्नले यहाँ चाहिँ चेयर हुन्छ है साथीहरू, त्यति फाइदा चेयरमा राखो, निस्किनु खोज्छ घरिघरि, त्यही हो। कम कहाँ कम दिइराखेको छु है साथीहरू मैले पनि। हामीलाई चाहिँ रेस्टुरेन्टमा गएर त्यस्तो हामी खाने मान्छे त होइन है, कहिले काहीँ खाने हो। घरमै सबै थरी अब रेस्टुरेन्टको जस्तै बनाएर खान्छु भन्दाखेरि पनि सकिन्छ, तर टेस्ट फरक हुन्छ। आज चाहिँ हामी चाहिँ यहाँ बहिनी आउनुभयो साथीहरू, बहिनीले के खानुहुन्छ अझै भन्दै हुनुहुन्छ। अब हामीलाई चाहिँ भयो भन्दैछौँ है साथीहरू। मिठो छ भनेदेखि हाम्रो फेरि पनि आउनु होला भनिराख्नु भएको छ कि। मेरो छोरी त फेरि ऊ बोलाउनु मात्रै हुँदैन, अरूले बोलाएपछि त आमातिर लम्किहाल्ने बानी छ कि। नेपाली बहिनी रहेछ, कस्तो मजाले बोल्नुहुन्छ है। अस्ति नै हामी गएको चाहिँ अर्कै नयाँ हो, व्हाइट रेस्टुरेन्ट हो होइन। अहिलेको चाहिँ नेपाली नै है, एकदम नेपालकै दाइभाइहरू हुनुहुन्छ यहाँ। नेपाल पुरै यहाँनिर पुरा त्यो झन्डा जस्तै कपडाको राखेको छ है, लोसारमा जस्तै उहाँहरूको घरमा राख्नुहुन्छ त्यस्तै गरी राख्नु भएको छ है साथीहरू। यस्तै यस्तै छ साथीहरू हाम्रो भिडियो चाहिँ। नजिकै क्यामेरा राखेको छ, ठाउँै भएन क्या, त्यही भएर पनि अलिक अब त्यस्तै देखिराखेको छ है साथीहरू। कम्ता त मिठो छैन हौ साथीहरू, फेरि पनि आउँछु जस्तै पो लागिरहेछ। तामाको भाँडामा पानी, मलाई चाहिँ तर तामा तामै गनाउँछ क्या। एउटा सान हो नि त नेपालीको रेस्टुरेन्टमा विदेशमा होइन, सबै नेपाली नै हुँदो रहेछ क्या। वरिपरितिर पनि पुरै त्यस्तैहरू राखेको।
कति धेरै ठुलो डबकामा दिनुभएको है थुक्पा पनि। सुरुमा त हेर्दाखेरि त आम्मामा। छोरीले नि आफै खान जानेछ साथीहरू। छोराले चाहिँ यतातिर खाएर पुरै दलिसकेछ क्या साथीहरू जताततै। र साथीहरू टन्नै अगाइयो है, बेसरी खाइयो साथीहरू। छोराछोरीसँग भएपछि यता र उति गर्दै हेर्नुहोस्, खाएर मेरो आँखा रातो रातो साथीहरू है। हामी चाहिँ फाइनली खाइसक्यौँ, मिठो भयो है। यतातिर चाहिँ यस्तो रहेछ है साथीहरू। म चाहिँ रेस्टरुम गएर आएको है। यतातिर चाहिँ यस्तो रहेछ साथीहरू, राम्रो रहेछ है। यस्तै त हो नि हौ साथीहरू। बाहिर लगाएर चाहिँ खाने ठाउँ पनि कति धेरैतिर के, दायाँ बायाँतिर। ल साथीहरू हेर्नुहोस्, यतातिर यस्तो पानी झरिराखेको छ। हामी चाहिँ यतातिर छौँ है। अहिले चाहिँ मेरो छोरी हेरिराखेको छ पानी बगे झरेको, कस्तो राम्रो धारा के साथीहरू। यहाँनिर चाहिँ मेरो छोरीले पनि छोइराखेको छ साथीहरू। जे होस् रमाइलो भयो साथीहरू, फ्यामिली भिजिट है। कहिलेकाहीँ अब यस्तै यस्तै भिडियोहरू पनि म ल्याउने नै छु हजुरहरूको माझमा है। यहाँनिर चाहिँ यी देख्न सक्नुहुन्छ, यो पुरै तामाङको नेपालतिर यस्तै हुन्छ नि, अनि त्यस्तै छ कि यो यस्तो अगाडितिर मन्दिर जस्तो कस्तो राम्रो डेकोरेसन है। यतातिर यस्तो रहेछ सबै, हेर्नुहोस् ल। मेरो छोरा ढोक्दैछ है साथीहरू, उसले त भगवान् त एकदम मान्छ क्या साथीहरू, ढोकिहाल्छ। नेपालको झन्डा हेर्नुहोस्, नेपालको शान। यहाँनिर हेर्नुहोस्, यो खोलाखालीतिर पाउने, यसको नामै बिर्सेँ क्या साथीहरू। हामी चाहिँ फाइनली बाहिर निस्केर पनि हामी चाहिँ रात पऱ्यो साथीहरू है, किनकि अब धेरै रात परिसक्यो, धेरै भन्दाखेरि पनि 8 बजिसकेछ साथीहरू। अब हामी इन्डियन ग्रोसरी गर्न जाँदैनौँ, पानी पनि पर्न थाल्यो है, सबै थोक भयो क्या। फेरि हामी चाहिँ वालमार्ट नछिरी भएको छैन, नानीको लागि डाइपर दुध सकिएको छ, फर्मुला सकिएको छ। हामी चाहिँ अब त्यता जान्छौँ साथीहरू। हाम्रो भिडियो चाहिँ के कस्तो भयो होला हेरिदिनु होला है त साथीहरू। यहाँनिर चाहिँ पुरै पुलमुनि चाहिँ अझै पनि जामेको रहेछ कि हिउँ, अनि झन् गड्याङ्गै गरो है साथीहरू। हेर्नुहोस् है, राति ड्राइभ गर्नु त गाह्रै हुन्छ, तर पानी पऱ्यो कि अझै गाह्रो हुन्छ है साथीहरू। पानी नपर्दा ठिकै हुन्थ्यो, पानी परेपछि अझै गाह्रो भयो साथीहरू। अनि हामी चाहिँ अब सिधै घर जाँदैनौँ, वालमार्ट जान्छौँ है। त्यहाँको भिडियो चाहिँ अब गीतहरू बजिराखेको हुन्छ, म बनाउँदिनँ साथीहरू। Bye bye.